छ। सर्वप्रथम 2041 सालमा मैले कसरी पवित्र आत्माको बप्तिस्मा पाएँ, मेरो गवाहीदेखि सुरु गर्न चाहन्छु। दार्जिलिङ बाइबल कलेजमा हामी थियौँ। 2041 सालमा हामीले पवित्र आत्माको बप्तिस्मा जम्मा विद्यार्थी 45 जना थियौँ। त्यसमध्येमा 12 जनाले हामीले प्राप्त गरेको थियौँ एकैसाथमा। त्यो बेला के के भयो अलिकति यो आशिषद्वारा सुरु गर्न चाहन्छु। 45 जना मध्येमा 12 जनाले पवित्र आत्मा र आगोको बप्तिस्मा प्राप्त गरेका थियौँ। त्यसमध्येमा नेपालको हामी 3 जना परेका थियौँ, 3 जना थियौँ। अरू सिक्किम, नागाल्यान्ड, आसाम है दार्जिलिङतिरको हुनुहुन्थ्यो। र 3 जना मध्येमा म एकजना थिएँ। र मङ्सिर लाग्दो कार्तिकको अन्ततिर थियो। दार्जिलिङको एकदम जाडो ठाउँ, ठक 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 र कामिरहने ठाउँ। अनि त्यहाँनिर परमेश्वरको अचम्मको छुवाई, अचम्मको बप्तिस्मा, आगोको बप्तिस्मा हामीले प्राप्त गऱ्यौँ। त्योभन्दा अगाडि छोटो प्रार्थना गर्न चाहन्छु म। हामी प्रार्थना गरौँ ल। स्वर्ग पृथ्वीका मालिक, सेनाहरूका परमेश्वर, आज पवित्र आत्मा र आगोको बप्तिस्मा अथवा पवित्र आत्माको भरपुरीको विषयमा केही क्षण सिक्नेछौँ। मैले कसरी पवित्र आत्मा र आगोको बप्तिस्मा प्राप्त गरेँ यो कुरा आशिष बाँड्दै यसद्वारा सुरु गर्दैछौँ। हामी सुन्ने बुझ्ने सबैलाई, सहभागी सबैलाई पवित्र आत्माको सामर्थ्यमा, शक्तिमा समझ शक्ति खोलिदिनुहोस्, बुझ्ने शक्ति खोलिदिनुहोस्, अर्थ खोलिदिनुहोस्। शिक्षक पवित्र आत्मा तपाईँ नै हुनुहुन्छ हो। येशू प्रभुको नाममा आमेन, आमेन। नागपुरबाट एकजना वक्ता आउनुभएको थियो। उहाँले पवित्र आत्माको भरपुरी के हो, बप्तिस्मा के हो, आगो र आत्माको बप्तिस्मा सिकाउँदै हुनुहुन्थ्यो। 4-5 दिन जस्तो भएको थियो। बिहानको चप्पल क्लासमा म बसिरहेको थिएँ, धेरैजना हामी थियौँ, अब थुप्रो विद्यार्थीहरू। तर मलाई एक्कासी त्यो बिहान चाहिँ के भयो भन्नुहुन्छ भने एकदम आगोको राप आउन थाल्यो मेरो अनुहारतिर आउने, विशेष गरी कान चाहिँ एकदमै पुरै जलिराखेको, भनौँ जल्न थाल्यो। अनि यसो छाम्दाखेरि साँच्चै नै तातो न तातो भएको अनुभव हुने, हप हप आगोको रापहरू आउँदै गरेको अवस्था भनौँ अनुभव मलाई भइरहेको। वचन सुनिरहेको थियौँ। वचन सुन्दा सुन्दा एक्कासी मैले एउटा आवाज पाएँ। त्यो आवाज चाहिँ के थियो भने धेरै परेवाहरू बसेको ठाउँमा जसरी हच्काइदिँदा एकैचोटि त्यो परेवा उड्दा एउटा खालको आवाज आउँछ होइन, ठुलो आवाज आउँछ नि होइन, ठ्याक्कै त्यस्तै आवाज मैले मेरो कानमा आयो। त्यो आवाज आउनु साथै एक्कासी मेरो जिब्रो चाहिँ सियो जस्तै सानो भएको अनुभव भयो। अनि एक्कासी त्यो जिब्रोले चाहिँ आवाज निकाल्न थाल्यो कि मेरो मुखबाट आवाज निकाल्न थाल्यो एक्कासी के झट्टै त्यो आवाज सुन्नु साथै त्यो के भयो, यस्तो भयो क्या, यस्तो मात्रै। अनि मैले अब क्लास वचन हुँदैछ त्यहाँ हल्ला गर्नु भएन होइन, अनि दाँत बाँधेँ क्या, यस्तो बाँध्दा पनि दाँतभित्रबाट पनि त्यो बाँधेको भित्रबाट नै जिब्रो चाहिँ है एकदम चलेको चलेको भयो क्या, यस्तो भइरह्यो क्या। अनि रुबेन सुनाम भन्ने साथी थियो कालिम्पोङको, अनि उहाँले मलाई क्लासबाट निकालेर कोठामा लानुभयो। अनि त्यसपछि यति विघ्न त्यो भाषा प्रोफेसन भयो, यहाँसम्म त्यो पर्वते बोल्न पनि अप्ठ्यारो अप्ठ्यारो क्या। अनि यति विघ्न। अनि दानियल सुब्बा, डिके दानियल कतिले चिन्नुहुन्छ उहाँ, अर्को विजय कोइराला भन्ने हुन्थ्यो इलामको, डिके दानियल त यही झापाकै हो। हामी तिनजना त्यसरी पवित्र आत्माको आगोको बप्तिस्मा पायौँ र अन्य भाषा प्राप्त गऱ्यौँ। त्यसपछि अरू धेरै अनुभवहरू छ, म यहाँलाई बताउन चाहन्छु आज। र एउटा खण्ड चाहिँ पढ्छौँ हामी। आजको विषयको चुनिएको पद रहेको हुनेछ मत्ती 3 अध्याय 11 पद, मर्कुस 1:8 पद। यहाँहरूले कोट गरिकन अध्ययन गर्न सक्नुहुन्छ। मर्कुस 1:8 पद, लुका 3 अध्याय 16 पद अनि प्रेरित 1 अध्याय 5 पद। र म मत्ती 3 अध्यायको 11 पद पढ्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। आमेन। सन्त यूहन्ना अगमवक्ता है, प्रभु येशूभन्दा 6 महिना अगाडि आउनुभएको अगमवक्ता यूहन्ना, सन्त यूहन्नाले चाहिँ यो गवाही दिँदै हुनुहुन्छ अनि बप्तिस्मा दिने कार्य गर्दै हुनुहुन्छ उहाँले। म चाहिँ पानीले मात्रै बप्तिस्मा दिँदैछु, तर मभन्दा पछि आउनुहुने चाहिँ महान शक्तिशाली हुन्छ, उहाँको जुत्ता बोक्ने लायकको म छुइनँ, तर उहाँले चाहिँ तपाईँहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भनेर यहाँनिर शिक्षा दिएको हामी पाउँछौँ। यही कुरा अघि मैले अरू पदहरू बताएँ, यही कुराहरू उल्लेख भएको छ त्यहाँ। पवित्र आत्मा र आगोको बप्तिस्मा जो अचम्मको छ, शक्तिशाली छ। पानीको बप्तिस्मा गुरुबाहरूले हामीलाई दिनुहुन्छ, प्रभुसँग पहिलो भेट नै हो, साक्षात भेट नै हो पानीको र आत्माको बप्तिस्मा जो हामीले डुबेर लिएका छौँ। तर अर्को बप्तिस्माको कुरा यहाँ गरिरहनु भएको छ, गरिएको छ पवित्र शास्त्र बाइबलमा, त्यो हो पवित्र आत्मा र आगोको बप्तिस्मा। पानीको र आत्माको बप्तिस्मा गुरुबाहरूले दिनुहुन्छ, पास्टरबाहरूले, तर पवित्र आत्मा र आगोको बप्तिस्मा चाहिँ स्वयं प्रभु येशूले दिनुहुन्छ। आमेन। अनि पानी र पवित्र आत्माको, आगो र पवित्र आत्माको बप्तिस्मा पाइरहँदा साक्षात शक्तिशाली भेट येशू ख्रीष्टसँग हाम्रो हुँदछ। हालेलुया। पानी र आत्माको बप्तिस्मा जब लिन्छौँ, हाम्रो पापहरू अधर्महरू गाड्ने काम, येशूसँगै गाडिने काम हुन्छ, बुझ्नुभयो भने शुद्धिकरण हुन्छ, धार्मिकता पुरा गर्ने काम हुन्छ भने जब पवित्र आत्मा र आगोको बप्तिस्मा हामी प्राप्त गर्दछौँ, त्यस बादमा पवित्र आत्माको शक्तिशाली वरदानहरू प्राप्त सुरु हुँदछ अनि परमेश्वरको घनिष्ठतामा हामी पुग्न पाउँछौँ। हालेलुया। जब जब बोल्छौँ अन्य भाषा, जब जब बोल्छौँ अन्य भाषा, हामी आफैमा चार्ज हुने काम भइरहेछ। चार्जिङ के, पानी ब्याट्री चार्ज गर्छ नि होइन, हाम्रो यो मोबाइल पनि त चार्ज गर्छौँ नि होइन र? मोबाइल एक दिन चार्ज गरेन भने बोल्छ मोबाइल, कुरा गर्न पाइन्छ, ब्याट्री सकिन्छ, अनि त्यहाँदेखि के हो, चुपचाप चाराने हल्ला गरे बाह्र हुन्छ होइन, चुपचाप हुन जान्छ। प्रिय, जब परमेश्वरको आत्माबाट हामी चार्ज भइरहन्छ नि, हामीलाई एक खालको शक्तिहरू ऊर्जाहरू चाहिँ प्राप्त हुँदै जान्छ, प्राप्त हुँदै जान्छ क्या। नयाँ र नौलो शक्तिहरू, सामर्थ्य, दर्शनहरू होइन, त्यो वरदानको सुरुवात हुन्छ क्या। अनि यो अति आवश्यक छ। अन्य भाषा जो हाम्रो आत्माको भाषा हो। हालेलुया। अहिले म बोल्दैछु नि, यो त बुझ्ने भाषा, यो त शरीरको भाषा हो, शारीरिक भौतिक शरीरको भाषा हो, तर आत्मिक शरीरको भाषा छ नि त, त्यो चाहिँ अन्य भाषा नै हो। लो वर्ष खर वर्ष कि वर्षनमा हुनु त अब नबुझ्दाखेरि अर्थ नपर्छ त्यो चाहिँ अब कतिले पागलै भनेको छ बाइबलमा पनि होइन, भन्छ अहिले पनि होइन। हाम्रो घरमा एकताल पवित्र आत्माको भुमरी आयो, अचम्मको आगो आयो। हामी परिवार, मेरो दुईटा भतिजी अनि म श्रीमती, हामी 3 दिनको उपवास प्रार्थना गऱ्यौँ, बस्यौँ। अनि प्रार्थना बसेको मनो 4-5 घन्टापछि एक खालको एउटा त्यो परमेश्वरको आगो आयो, परमेश्वरको बहाव आयो क्या, हुरी बतास आयो। अन्त हामी त त्यो 3 दिन रात त थाहै भएन, घाम कति बेला झुल्क्यो त्यो पनि थाहा छैन, रात कति बेला पऱ्यो थाहै छैन। पुरा अब हल्ला भयो। अन्त छिमेकीहरू चाहिँ चाम्लिङ माइला भन्छ मलाई त्यहाँ, चाम्लिङ माइला माइली बौला भन्ने हल्ला गएछ गाउँमा, सबै आएर वरिपरिबाट रमित गर्ने। ल भित्र अब अगमबाणीहरू, अन्य भाषाहरू, दर्शनहरू हुने, विविध हुने क्या। मेरो ससुरा बाबा चाहिँ पतित हुनुभएको थियो, प्रभु छोड्नु भएको थियो, धेरै टाढा थियो नि यहाँ र ऊ त्यो बाटो जति उहाँको घर, हाम्रो यति यति हो उहाँ गाउँमा है, खेत बिचमा। अन्त मलाई दोस्रो दिनमा परमेश्वरको आत्माले भन्नुभयो, ससुरा बाबालाई बोलाएर लिएर प्रार्थना गर भनेर। झट्टै त्यो आवाज आउनु साथै म फुत्तै निस्केर गइहालेँ। अनि बाबालाई तपाईँ आउनुहोस्, प्रार्थना गर्नु, परमेश्वर मलाई पठाउनु भएको भने। उहाँले नमान्ला नमान्ला जस्तो भन्यो, तर मैले डर देखाएँ कि परमेश्वरले भन्नुभएको टेर्नु भने हेर्नुहोस् तपाईँलाई राम्रो हुँदैन, खराब हुन्छ। अनि उहाँ पनि उठेर लुस लुस आउनुभयो। जब प्रार्थना गर्न थाल्यो अनि एक्कासी बाबे त काम्न थाल्यो कि, पुरै गोटोटो काम्न थाल्यो।
को हो काम्ने भने त महादेव पो अरे। ल महादेव निस्केर जा छोड भनेको गलङ गलङ ढल्नु भयो क्या। अनि त्यहाँदेखि मरेतुल्य हुनुभयो, मरेतुल्य हुनुभयो निकै बेर। अनि निकै बेरपछि उठ्नुभयो, अनि त्यहाँदेखि बस्नुभयो। त्यसपछि जब प्रार्थना गऱ्यौँ हात राखेर, अब बुढो मान्छे लगभग 70को छेउ 65 उकालो नागेको अन्य भाषा बोल्न थाल्नुभयो बुढो मान्छे। हालेलुया। पवित्र आत्माको छुवाए, पवित्र आत्माको है काम उहाँको जीवनमा। सिन्धुलीमा हामीले पवित्र आत्माको विषयमा टिचिङ दिँदै थियौँ, सङ्गति भयो, प्रार्थना सुरु भयो। एकजना बहिनी त्यो हलबाट अत्था कि अत्था भनेर भागेको सानो होइन, ट्याप। किन त्यसो गरेको भनेर तपाईँले सेवा सकेर आगोको मुस्लो आएर जोस छ अरे क्या, झ्याम कि झ्याम। आमेन।
आमेन।
पवित्र आत्मा र आगोको बप्तिस्मा जो अचम्मको छ, शक्तिशाली छ, जब छुवाई हुन्छ नि डरलाग्दो काम हुन्छ। प्रभु येशू स्वयंले दिने हो। अनि यो बप्तिस्मा अत्यन्तै खाँचो छ क्या हामीलाई, साह्रै खाँचो छ। तपाईँले हात हाततिर चलाउनुहुन्छ नि, खुकुरी फरुहरू बञ्चर चलाउनुहुन्छ नि, त्यो एकताल आगोमा डरलाग्दो प्रकारले चाहिँ जलाएको हुन्छ होइन र? रातो बनाएर आगोमा आरानमा अनि के गरे हुन्छ, घन प्रयोग भएको हुन्छ होइन र? हम्बर प्रयोग हुन्छ, कुटेर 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 अनि ठक्क एउटा राम्रो हतियार बनेको हुन्छ जो हामी प्रयोग गर्छौँ नि। हामीलाई पवित्र आत्माको आगो बप्तिस्मा त्यस्तै हो प्रयोग।
आमेन।
परमेश्वरले प्रभु येशू स्वामीले आगोको अगाडिमा हामीलाई हाल्नुहुन्छ अनि हामीलाई खानुहुन्छ अनि एकदमै तताउनुहुन्छ अनि चाहिँदो भाँडा बनाउनुहुन्छ।
आमेन।
प्रयोगमा आउने, उहाँले प्रयोग गर्न सक्ने हतियार बनाइदिनुहुन्छ। के हामी हतियार बन्न चाहन्छौँ?
आमेन।
त्यो सुन पनि त के, सुनको गहनाहरू पनि त आगोमै जलाउँछ होइन? काँचो सुन मजाले लगाएर सुनारले आगोमा सही सुन आराममा जलाउँछ अनि भक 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 उम्लिन्छ। त्यतिखेर त्यो सुनभित्र, काँचो सुनभित्र भएको मैला दैलाहरू सब जलेर नष्ट हुन्छ, असल सुनको ढिका निस्किन्छ। अनि त्यसबाट चाहिँ राम्रा राम्रा गहनागुरियाहरू सुनको तामा कुनै पनि बन्दछ अनि त्यो प्रयोगमा आउँछ। क्या सुन्दर। यहाँ भनौँ उहिले उहिलेको आमाहरू त यहाँनिर बुलाकी लाउने रे, यति लामो यता यता लाउने है। हामी विश्वासीले त त्यति बिघ्नै अब सुनको गहनालाई महत्त्व दिँदैनौँ, तर प्रयोगमा आउँछ। प्रयोग हुनु अगाडि जलाइनु पर्दछ। पवित्र आत्मा र आगोको बप्तिस्माले तपाईँलाई मलाई जलाउने काम गर्दछ। हालेलुया। चाहिँदो मनपर्दो शक्तिशाली भाँडो बनाइदिन्छ, हतियार बनाइदिन्छ अनि प्रयोग गर्नुहुनेछ। हालेलुया।
आमेन।
त्यो एउटा बोतललाई उदाहरण मैले भने, बोतललाई पोखरीमा डुबाउनुहोस्, खाली बोतल, पोलिथिनको कुनै बोतल डुबाउनुहोस्, अनि त्यो पोखरीमा डुबाएपछि बोतलबाट एउटा आवाज आउँछ, तर आवाज आउँदै पछि पानीभित्र पस्दै गएको हुन्छ। याद गर्नुभएको छ? आउँछ होइन र? आउँछ होइन? त्यो चाहिँ अन्य भाषा हो क्या। हामी खाली छौँ नि, जब आत्मामा डुबाइन्छौँ नि अनि त्यस्तै आवाज आउन थाल्छ, आत्माको शक्तिमा भरिँदै हामी जान्छौँ। तर त्यो बोतललाई बिर्को लाएर डुबाउनुहोस् त, बच्छ, पानी पस्छ, पस्दैन प्रयोग। बिर्को खोलेर डुबाउनु पर्छ। तपाईँ र मेरो आत्मविश्वास भने खोलेको हुनुपर्छ पवित्र आत्माको शक्तिको लागि, पवित्र आत्मा र आगोको बप्तिस्माको लागि खोलेको हुनु छ हाम्रो आत्मविश्वास। परमेश्वरले तपाईँमा आफ्नो आत्मा खन्याउनुहुनेछ, हाल्नुहुनेछ, आफ्नो आत्मामा डुबाउनु हुनेछ, हामीलाई डुबाउनु हुनेछ। जब डुबाउनु हुनेछ नि अनि तपाईँ पनि थामिनु हुने छैन। मैले अघि भने नि है, दाँत बन्दा पनि यस्तो भएर खपिसक्ने भएन, हेर्नुहोस्, थामिसक्ने भएन। अब ल हेर्नुहोस् त, क्या भनेर बुझिन्छ र? परमेश्वरको आत्माको शक्तिमा, सामर्थ्यमा, आगोमा जब खाड्नुहुन्छ, डुबाउनुहुन्छ परमेश्वरले, तर यसको पनि महत्त्व छ। एक शब्द दुई शब्द आउँछ नि, पहिला त धेरै आउँदैन। सानो बालकले एकैचोटि पढाउन बोल्छ र आमा मलाई भात दिनुहोस्, मलाई दुध दिनुहोस् भन्छन् र भन्दैन। पहिला त एक शब्द ताता तुतु गर्छ नि, पा भन्ला, बा भन्ला, मा भन्ला है। अनि पछि पछि बोल्दै बोल्दै गएपछि आमा बाबा हुँदै हुँदै मजाले बोल्छ नि। परमेश्वरको आत्माको भाषा यानि हाम्रो आत्माको भाषा पनि त्यस्तै एक शब्द दुई शब्द आउने हो, पछि बढ्दै जान्छ भाषा। ता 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 रा ता ता र भाषा न मा खुलो बसे कि र भाषा न मा सुखुलो बसे, यस्तो हुँदै जाने क्या। कसको भाषा रे अन्य भाषा? हाम्रो आत्माको भाषा। अघि मैले भने नि हाम्रो आत्मा छ नि हेर्न, र हाम्रो आत्माको भाषा भनेर हामीले सिकेका, बुझेको, मैले बुझेको आत्माको भाषा हो। यो मैले बोल्दै गरेको चाहिँ यो भौतिक शरीरको भाषा हो। हाम्रो आत्मा छ भने आत्माको पनि भाषा छ नि त। त्यही आत्माको भाषा चाहिँ जब पानी पवित्र आत्मा आगोको बप्तिस्मा प्रभु येशूले दिनुहुन्छ, हामीले बोल्न थाल्छौँ आत्माको भाषा। रे मा सा खा ता रा बा से खि र बा सा न। बाइबलमा भन्छ शैतानले पनि बुझ्दैन, कसैले पनि बुझ्दैन यो भाषा, तर परमेश्वरले चाहिँ फेरि बुझ्नुहुन्छ।
आमेन।
हालेलुया। रहस्यको कुरा परमेश्वरसँग बोलिराखेका छौँ, रहस्यको कुरा बोलिरहेका छौँ। हाम्रो आत्मालाई सुधार गर्ने, हाम्रो आत्मालाई शक्तिशाली बनाउने भाषा, हाम्रो आत्मालाई अभिषेक ल्याउने भाषा, हाम्रो आत्मालाई पवित्र आत्माको भरपुरीमा लैजाने आत्मा। हालेलुया। बोतल पानीमा गाड्दा है बिर्को खोलेर भसाउनुहोस्, तर सिधा उजो गाड्नु भने फेरि बोल्दैन नि, अलिकति कोल्टे गर्नुहोस्, यता ठाडो भसाउनु गरेर बोतल अन्य भाषा बोल्छ। ठिक त्यस्तै तपाईँ र म पनि पवित्र आत्मा र आगोको बप्तिस्मा पश्चात आत्माले भरिनेछ। भरिन चाहन्छ हामी? कतिजना चाहनुहुन्छ? सबै भन्नु, सबैले हात उठाउनु भएन। जतिले चाहनुहुन्छ नि तपाईँ अब भरिनुहुनेछ। हालेलुया। चाँडै भरिनुहुनेछ। यहाँ अन्य भाषाको घुइँचो हुनेछ, अन्य भाषाको भिड हुनेछ। हालेलुया। हरेक यहाँहरूले पवित्र आत्माको भाषा बोल्नुहुनेछ अनि यहाँ आफ्नो आत्माको भाषा बोल्नुहुनेछ। हामीले आफ्नो आत्माको भाषा प्रस्तुत गरिरहँदा पवित्र आत्माले बुझ्नुहुन्छ, स्वर्गका परमेश्वरले बुझ्नुहुन्छ, शैतानले बुझ्दैन। हामीले पनि नबुझौँला। अन्य भाषाको अनुवाद पाउनेले त बुझ्छ, अनुवादको पनि दिनुहुनेछ परमेश्वरले। हालेलुया। यशैयालाई आगोले झोस्यो नि, यशैया 6 अध्याय पढ्दा थाहा पाउँछौँ। यशैया 6 अध्यायमा लेखिएको छ, त्यहाँनिर स्वर्गदूतहरू देखिराखेका छ, हुँदै यता यता सब मन्दिर परमेश्वरको उपस्थित पाइराखेको बेलामा अचम्म अचानक एउटा स्वर्गदूतले वेदीको आगो लिएर आएर यशैयाको मुखमा छ्वासै झोसिदिँदा यशैया तर्से होला पक्का पनि। हे परमेश्वर, किन मलाई आगोले झोस्नुभयो? तर झोस्यो जब, अनि हौ म त, उसले आफूलाई देखे, म त अशुद्ध ओठ मान्छेहरू, अशुद्ध ओठ भएको मानिसको बिचमा बस्दो रहेछु, म आफू पनि कहाँ शुद्ध रहेछु, आफ्नै पाप देख्यो अनि पश्चाताप गरेको हामी पाउँछौँ। जब उसले पश्चाताप गर्दै थियो, प्रभुसँग कराइरहेको थियो, तब परमेश्वरको आवाज सुन्छ, हाम्रो निम्ति मेरो निम्ति को जाने? परमेश्वरको काम गर्नु, म हाजिर छु भनेर यशैया कराए। आमेन। आत्मा र आगोको बप्तिस्मा। अरू धेरै उदाहरण छ, मैले अब धेरै समय त लिन्न, म परिचयमा धेरै समय बितेको छ। म तपाईँहरूको सामनेमा नम्बर 1 बुँदा नम्बरमा गएँ। इतिहासमै पहिलोपल्ट पवित्र आत्माको आगमन प्रेरित 2 अध्यायमा हामी पढ्छौँ। प्रेरित 2 अध्याय इतिहास, मण्डली इतिहासमा परमेश्वरको पवित्र आत्माको आगमन पहिलोपल्ट यहाँनिर पाउँछौँ। प्रेरित 2 अध्याय 1 देखि 4 सम्म मैले पढेँ। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोको जस्ता जिब्राहरू, आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। 4 पद। अनि तिनीहरू सबै जना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। आमेन। पहिलो मण्डली इतिहासमा नै पहिलोपल्ट अचम्म प्रकारले पवित्र आत्माको आगमन भएको छ मण्डलीमा, विश्वासीहरूको बिचमा, अनि अन्य भाषा बोलिएको अगमवाणीहरूको सुरुवात त्यहाँनिर भएका हामी पाउँछौँ। अन्य भाषाहरू बोलेको परमेश्वरको आत्माले उच्चारण गर्न दिए अनुसार अन्य भाषा बोलेको हामी यहाँ पाउँछौँ। धेरै खालको भाषा बोल्यो भन्छ, पार्थी मेदी हुँदै यो तल पढ्दा थाहा पाउँछौँ। जबकि ती बोल्नेहरूले त्यो भाषा जान्दैनथे, अचानक परमेश्वरको आत्माले त्यो भाषा दियो, तर त्यो भाषा बुझ्ने मान्छेहरू बाहिर थियो। यिनीहरू त हाम्रो भाषा बोल्दैछ त, यिनीहरू त यो भाषा बोल्ने मान्छे होइन, यो भाषा प्रति त अज्ञात मान्छे हो, तर पनि यो भाषा कसरी यिनीहरूले बोलिराखेको छ भनेर यहाँनिर भनेको हामी पाउँछौँ। यहाँनिर पहिलो कुरो चाहिँ स्वर्गबाट बतास आएको देख्छौँ, दोस्रो कुरो आगो आएको देख्छौँ, तेस्रोमा चाहिँ अन्य भाषा आएको देख्छौँ यहाँ। हालेलुया। स्वर्गीय बतास, स्वर्गीय बतास, स्वर्गीय आगो, वेदीको आगो तपाईँ र मेरो बिचमा हाम्रो जीवनमा आउन खाँचो छ। आमेन। तर यो आउनलाई, यो पाउनलाई तपाईँ र म तृषित हुनु परेन। यहाँ तृषित भएको प्रेरित 1:5 बढ्दै जाँदा थाहा पाउँछ तिनीहरू तृषित भएका थिए। 120 जना मान्छे त्यहाँ भन्छ, 12 जना प्रेरित है, अरू अब नयाँ विश्वासीहरू 120 जना। यिनीहरू माथिल्लो तलामा 10 दिनको उपवास प्रार्थना गरेको हामी पाउँछौँ। प्रभु येशू जब उक्लिनु भयो, स्वर्ग रहनु हुनुभयो, मुर्दाहरूबाट बिउजेर 40 दिनपछि स्वर्ग उक्लिनु भयो, त्यही दिनदेखि लिएर यहाँ उपवास प्रार्थना बसेको हामी देख्छौँ। 10 दिनसम्म 120 जना मान्छे माथिल्लो तलामा, अनि ठ्याक्कै दसौँ दिनमा पवित्र आत्माको आगमन भयो। त्यसैलाई पेन्तिकोसको दिन भनिन्छ, यानि 50औँ दिन भनिन्छ। त्यही दिनदेखि परमेश्वरको आत्माको शक्तिशाली उपस्थिति र बप्तिस्माको कामहरू मण्डलीमा भइरहेको छ। मान्दैन कतिले, होइन, अज्ञान छ, चाहिँदैन भन्छ, होइन, तर परमेश्वरको पवित्र आत्मा र आगोको बप्तिस्मा हामीलाई साह्रै खाँचो छ। यहाँ पाए 120 जनाले, अनि उनीहरू शक्तिमा बदले क्या, शक्तिशाली भए, परमेश्वरको काम गर्न थाले, सुसमाचार काम गर्न थाले, विभिन्न वरदानहरू उनीहरूको बिचमा चालु हुन थालेको छ, आश्चर्य कर्महरू हुन थालेको छ उनीहरूको जीवनबाट। आमेन।
आमेन।
दोस्रो बुँदा नम्बर हेर्छ, सामरियाका विश्वासीहरू मा पनि पवित्र आत्माको आगमन भयो। दोस्रो बुँदामा प्रेरित 8 अध्याय 15 देखि मैले पढ्न चाहेँ। सामरियाका विश्वासीहरूमा पनि पवित्र आत्माको आगमन, पवित्र आत्मा र आगोको बप्तिस्माको कामहरू, भरपुरीको कामहरू यहाँ भएको देख्छौँ। 15 देखि पढेँ। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूको निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरू कुनै माथि पनि उहाँ आउनुभएको थिएन। उहाँ भन्नाले पवित्र आत्मा आउनुभएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो। तब 17 पद, तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। आमेन।
आमेन।
प्रेरित यूहन्ना पत्रुस यहाँ आउनु भएको छ। त्यतिखेर केन्द्र चाहिँ जेरुसलेममा थियो, अनि यो चाहिँ सामरिया भन्ने चाहिँ एउटा सानो सहर गाउँ हो। त्यहाँनिर फिलिप गएर सुसमाचार गरेको छ, किनभने स्टिफनको हत्या भयो, त्यसपछि छत्ता छुल्ला भए चेला चारतिर भागेर गए, तर जहाँ जहाँ भागेर गए त्यहाँ त्यहाँ परमेश्वरको काम भयो सुसमाचार। अब फिलिप सामरिया पुगेको छ, सामरियामा गएर त्यहाँ डरलाग्दो चङ्गाइको काम पनि भयो, त्यहाँ धामी बिजुवाहरू पनि विश्वासी बनेको छ है। अनि त्यहाँनिर यो परमेश्वरको आत्माको काम भएको छ। जब पत्रुस प्रेरित त्यहाँ गएर पवित्र आत्माको बारेमा, पवित्र आत्माको आगोको विषयमा चाहिँ शिक्षा दिनुभयो, त्यसको बादमा जब उनीहरूलाई हात राखिदिनु भयो, उहाँहरूले हात राखे पश्चात उहाँहरूले पवित्र आत्मा पाए। हालेलुया। आज आत्मा वचन विश्वासले हामी भरिन खाँचो छ।
आत्मा, विश्वास, आत्मा, वचन, विश्वास र बुद्धिले तपाईँ र म भरिनु पर्दछ। यहाँ यो काम हुँदै गएको पाउँछ प्रेरितमा। पवित्र आत्माले भरिनुपर्छ, विश्वासले भरिनुपर्छ, वचनले भरिनुपर्छ, बुद्धिले भरिनुपर्छ। तपाईँ र म परमेश्वर यो भर्न चाहनुहुन्छ कि? आमेन। गाडी एउटा चार पङ्खा चाहिँदैन होइन? गाडी चार पङ्खा, चारवटा चक्का भनौँ न है। त्यस्तै यो वरदानलाई पनि 6वटा हुन्छ, 10वटा, 12वटा चक्कै पनि हुन्छ नि गाडी, होइन? सामान्यतया चारवटा पङ्खा हुनैपर्छ, चारवटा चक्का हुनैपर्छ। त्यस्तै तपाईँ र मेरो आत्मिक जीवन बलवान र शक्तिशाली हुनका लागि यो चार कुराले भरिन खाँचो छ, अत्यन्तै आवश्यक। त्यसमध्ये पवित्र आत्माको सामर्थ्य विशेष हो। यहाँनिर उनीहरू भरपुर भए अनि त्यसमा झनै परमेश्वरको कामहरू वृद्धि हुँदै गयो भने तेस्रो बुँदा नम्बरमा एफिससको मण्डलीहरू भरिए। एफिससको मण्डलीहरू पवित्र आत्माको शक्तिले भरिए। प्रेरित 19 अध्याय 6 र 5 र 6 हामी पढ्छौँ। प्रेरित 19 5 र 6 पद यहाँले कोट गरिराख्नुहोस् अनि फेरि पनि अध्ययन गर्न सक्नुहुनेछ। अनि यो भन्छ, यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाउँमा बप्तिस्मा लिए। जब पावलले उनीमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबाणी गरे। आमेन। एफिससका विश्वासीहरूले बप्तिस्मा चाहिँ लिएका थिए, तर यूहन्ना, सन्त यूहन्नाको मन फिराउने पश्चातापको बप्तिस्मा मात्रै लिएका थिए। तर पावल त्यहाँ जब पुगे, तिमीहरूले पवित्र आत्मा पायो विश्वास गरेर? अह, पवित्र आत्मा पनि हुनुहुन्छ, अन्जान रहेछ क्या। अरे हुनुहुन्छ त नि, बप्तिस्मा चाहिँ कोबाट पायो त? अरे यूहन्नाबाट। ए, मन फिराउको पश्चातापको बप्तिस्मा मात्रै दिन्थे नि त। अब उनीहरूलाई प्रभु येशूको नाममा फेरि पनि बप्तिस्मा दिएर अनि जब हात राखेर प्रार्थना गरिदिनु भयो पावलले, उनीहरूले पवित्र आत्मा पाए, अन्य भाषा पाए, अगमबाणी बोल्न थाले। हालेलुया। यही कुरा लिएर झुटो शिक्षकहरूले फेरि त्रिएक परमेश्वरको नाममा बप्तिस्मा दिएका मान्छेलाई पनि फेरि बप्तिस्मा दिने काम पनि गरिराखेको छ। यसबाट चाहिँ हामी होसियारी हुनुपर्छ है। हाम्रो पहाडमा एकजना अगमवक्ता पुग्नु भएछ, ए हे लु भएन, फेरि बप्तिस्मा लिनु पर्यो अरे ल। अनि त्यहाँ लु भएन यो त, किनभने अब सन्त यूहन्नाले चलाएको बप्तिस्मा त अहिले छैन त, प्रभु येशूकै नाममा बप्तिस्मा हुन्छ नि त अहिले त, होइन र? र पवित्र आत्माको सामर्थ्य र शक्तिको कामको लागि, त्यो वरदानको लागि तपाईँ र म भोका प्यासा हुनु हामीलाई खाँचो छ, प्रार्थना गर्नु खाँचो छ। हिमकोशमा एउटा ठुलो सम्मेलन भएको थियो, त्यतिखेर भयो मैले एउटा डरलाग्दो अनुभव गरेको म तपाईँलाई बताउन चाहन्छु। परमेश्वरको आत्माको विषयमा एउटा सेसन भयो, त्यसपछि बेलुका प्रार्थना भयो। अनि के भयो भन्दाखेरि मलाई तलबाट आगो लागिरहेको, खुट्टाबाट आगो लाग्यो। यो आगोले जलाउने काम त्यही एकखेप मात्रै हुने होइन नि, पटक पटक हुन्छ। अहिले पनि मलाई जलाइरहन्छ, कतिचोटि जलाउँछ जम जम। धेरै आगोले जलाउन थालेपछि काहीँ त्यो चङ्गाइको सेवकाईको लागि मैले जानुपर्ने हुन्छ, यानि चङ्गाइको प्रार्थना गर्नुपर्ने हुन्छ, त्यो चिन्ह है। अन्त जम्मा आगो लागि भयो, आगो लागि भयो एकदम। अनि हुँदाहुँदै त्यस्तै अनुभव हुँदै थियो। अर्को भोलिपल्ट चाहिँ पुरा कुर्सी हटाएर त्यो अब हात राखेर त्यो अब सिस्टमेटिक तौरले के लडाउने सेवा भनौँ न है, ढल्ने, ढल्दाखेरि उता अर्कोलाई नभेट्ने गरी के त्यस्तो गरेर चाहिँ राखेर प्रार्थना गर्नुभयो वक्ताहरूले। तर मैले चाहिँ के विचार गर्ने, त्यो दिन म नलड्ने, कुर्सीमा बस्ने विचार गर्ने, बुझ्नुभयो? पछाडि गएर कुर्सीमा म बसेँ है, यसरी कुर्सीमा म यसरी बसेँ तल पछाडि सब अब त्यहाँ एकदमै ढल्ने सेवा हुँदैछ, म नढल्ने, बाइबल हातमा यसो लिएर मैले यसरी बसिरहेको थिएँ। उता त्यस्तो सेवा हुँदैछ, अन्य भाषा बोल्दैछ साथीहरू। म त पहिल्यै बोलेको 41 सालमै होइन, भइहाल्यो नि। अनि बस्दा बस्दै मेरो यहाँनिर यही हमलामा यहाँ तातो न रातो न रातो पारेको झिर जस्तो आएर छ्याम्मै छेडेको अनुभव क्या, यस्तो भयो क्या मेरो हात। अनि त्यति भएपछि त म त गर्लाम गुलुम ढलिहालेँ, के को कुर्सीमा बस्ने, गोर्लाम छैन नि। अब प्रार्थना कति बेर भयो, अनि त्यहाँ विभिन्न किसिमको दर्शनहरू भयो, परमेश्वरको उपस्थिति मैले पुरा भयो। अनि प्रार्थना अब त्यो एकछिनको मात्रै होइन, प्रार्थना घन्टौँ प्रार्थना भएको छ। प्रार्थना भइसक्यो, सब साथीहरू उठ्यो, मलाई थाहा छ सब गयो, म उठ्नु खोज्छु, उठ्नु सक्दिनँ। अनि भिक्टर सुब्बा भन्ने साथी वहीँको सिलगढीको आएर पर्स भाउ भनेर हजुर भन्छु, उठ्नु सक्दिनँ। अनि उहाँले उठाउनु भयो क्या, उठाउनु छु उहाँले तानेर डब्बा तल जाए। हालेलुया। यो सङ्गति सकेर हामी आयौँ।
Hallelujah.
धेरै 3 वर्षसम्म यहाँ मेरो पोलेको पोलेकै भएर क्या। अनि खुट्टामा पोल्ने कार्य चाहिँ अहिले हराएको छैन। त्यही अघि भने नि, अब काहीँ अब बिरामीलाई प्रार्थना चङ्गाइ सेवाहरू गर्नु जानुपर्छ, बोलावट आउँछ भने मलाई झम्की झम् पोल्न थालिहाल्छ। अब थाहा पाउनुपर्छ कहीँ मैले जानुपर्छ भनेर परमेश्वरको पवित्र आत्मा र आगोको बप्तिस्मा भन्ने कुरा त्यस्तो त्यो अनुभव पाएर आएँ म डाक्टर राई कहाँ यहाँ सुरुङ्गामा हाम्रो डाक्टर विश्वासी हुनुहुन्थ्यो, त्यहाँ एउटा विश्वासी भाइ सिरियस भएर ल्याएको रहेछ, सलानी पानी चढाउँदै रहेछ क्या। अनि झट्टै मैले प्रार्थना गरिदिएको, के को सलानी पानी नचाहिने भइहाल्यो, जुरुक्कै उठेर बस्न पो थालिहाल्यो। हालेलुया। परमेश्वरको अचम्मको काम, चमत्कारपूर्ण काम हाम्रो जीवनमा हुँदछ र परमेश्वरको धन्यवाद होस्। म वचन यति राख्छु। आज पवित्र आत्मा र आगोको बप्तिस्मा यानि भरपुरीको विषयलाई हामीले हेऱ्यौँ। बुँदा नम्बर 1 मा इतिहासमै पहिलो पटक शक्तिशाली रूपमा पवित्र आत्माको बहाव भएको प्रेरितको जीवनमा 120 जनामा हेऱ्यौँ। छोटकारीमा मैले हेरेँ होइन, मलाई एकदम आज हताहता छु। अनि दोस्रोमा सामरियाका मण्डलीमा विश्वासीहरूको माझमा पवित्र आत्माको शक्तिशाली उपस्थिति भरपुरी। तेस्रोमा एफिससको मण्डलीमा शक्तिशाली पवित्र आत्माको अन्य भाषा र अगमवाणीहरू र भरपुरीहरू भएको कुरालाई हेरेका छौँ। अवश्य पनि यहाँ जतिजनाले सुन्नुभएको छ, तपाईँ भोका हुनुहुन्छ, जतिजना तृषित हुन्छ, जतिजना तपाईँले चाँडोभन्दा चाँडो यो पवित्र आत्माको आगो बप्तिस्मा पाइहाल्नुहुनेछ। हालेलुया।
Hallelujah.
मेरो धेरैजना साथीहरूको गवाही छ। एकजना मेरो साथी थियो सामेल लेप्चा भन्ने, उहाँले लुगा धुँदै रहेछ धारामा सिक्किममा। अनि उहाँको गवाही सुनेको मैले, लुगा धुँदै सुसुलामा भजन गाउँदा क्या, यस्तो क्या, सुसुला भजन गाउँदै लुगा धुँदै थियो, लुगा धुँदा धुँदै अन्य भाषा बोल्नु बडाङ्न। हालेलुया।
Amen.
पहाडमा अहिले जाँदैछु, त्यहाँको एकजना अहिले एल्डर हुनु, पास्टर हुनुहुन्छ, उहाँ चाहिँ हामी धरानमा आयौँ यता झापा आउनलाई। अब मसँग हामी सँगै सुतेको धरानमा होइन, अनि म एक्कासी खाना खाएर सुतेपछि केही मेल्ला निद आएपछि मैले अन्य भाषामा बोल्न थालेछु। हो रब रब सन मखान्द बसेकी, म बोल्दा बोल्दै उहाँले पनि मसँग बोल्न थाल्नुभएछ। र बस तल मलाई पच्याएको पच्याएकै त्यही दिनदेखि अन्य भाषा बोलेकोले अहिले पनि बोल्नुहुन्छ।
Praise God.
आमेन। तपाईँ काम गरिरहँदा, तपाईँ हिँडिरहँदा, कुनै पनि काम गरिरहँदा तपाईँ बोल्न सक्नुहुनेछ। के विश्वास गर्नुहुन्छ? आमेन भन्छौँ। हामी उठ्न सक्छौँ।
Amen.
म तपाईँलाई प्रार्थना गरिदिन्छु, तपाईँको अन्य भाषा तपाईँको जिब्रैमा छ, आजदेखि सुरु हुनेछ।
Amen.
हालेलुया। तपाईँले यसरी आफ्नो